राम्रा किताब र राम्रा मानिसहरू उस्तै हुन्, जसलाई झट्टै बुझ्न सकिँदैन त्यसको निम्ति पढ्नै पर्ने हुन्छ। नमस्कार, तपाईलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले शक्तिका 48 नियमहरू प्रस्तुत गर्ने क्रममा नियम नम्बर 21 लाई लिएर आएका छौँ। यो भन्दा अगाडिका भागहरूमा 1 देखि 20 नम्बरसम्मका नियमहरूलाई छुट्टा छुट्टै यसरी नै प्रस्तुत गरिसकेका छौँ। ती भिडियोहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, साथै सफलताको मन्त्र युट्युब च्यानललाई भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। हाम्रो च्यानल मार्फत सधैँ सकारात्मक र केही ज्ञानवर्धक कुराहरू तपाईँ माझ बाँड्न सकौँ भन्ने उद्देश्यले यसरी भिडियोहरू प्रस्तुत गर्छौँ। तपाईँले सधैँ आफूलाई सकारात्मक कुराको सेरोफेरोमा राख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। हामी सबै आफूलाई बुद्धिमानी र स्मार्ट महसुस गर्न चाहन्छौँ। यदि तपाईँ स्मार्ट हुन चाहनुहुन्छ भने अर्को व्यक्तिको मूर्खता थाहा पाउनु पर्ने हुन्छ, जसको लागि सबैभन्दा पहिले आफू मूर्ख भएको जस्तो व्यवहार गर्नुपर्ने हुन्छ। उसको अगाडि केही नजानेको जस्तो गर्नुपर्ने हुन्छ। यसो गर्दा तपाईको शत्रुले आफूलाई स्मार्ट ठानेर उसका गोप्य कुराहरू जानी नजानी उसले भन्ने प्रयास गर्नेछ। त्यस बखत तपाईले उसको भित्री रहस्य पत्ता लगाउन सक्नुहुनेछ। यो शक्तिका 48 नियम मध्येको 21 नम्बरको नियमको सारांश हो भने आउनुहोस् विस्तृत रूपमा यस नियममा रहेर कुरा गरौँ र यो कुरालाई बुझेर आफूलाई सधैँ बुद्धिमानी र स्मार्ट बनाऊ। शक्तिका 48 नियमहरू। नियम नम्बर 21, मूर्ख बनाउनको लागि मूर्ख बनेको नाटक गर्नुहोस्। अगाडिको मानिसभन्दा धेरै मूर्ख देखिनुहोस्। विचार: कोही पनि आफ्नो अगाडि भएको मानिसभन्दा धेरै मूर्ख देखिन चाहँदैन। यो नीतिको फाइदा यो हो कि तपाईको शिकारले आफैलाई तपाईभन्दा धेरै बुद्धिमान मान्न थाल्नेछ। जब उसलाई यो कुराको विश्वास हुनेछ तब उसले कहिले शङ्का गर्ने छैन कि तपाई जस्तो मूर्ख मानिसमा कुनै लुकेको उद्देश्य पनि हुन सक्छ। शक्तिको कुञ्जी। अरू मानिस हामीभन्दा धेरै बुद्धिमानी छ भन्ने कुरा सहन गाह्रो हुन्छ। हामी साधारण रूपमा यसलाई अर्को तरिकाले तर्कसङ्गत साबित गर्ने कोसिस गर्छौँ। उसँग सिर्फ किताबी ज्ञान छ, तर मसँग असली ज्ञान छ। उसका आमाबाबुले उसलाई राम्रो शिक्षा दीक्षा दिनको लागि यति धेरै पैसा खर्च गरेका छन्। यदि मेरो आमाबुवासँग पनि यति धेरै पैसा भएको भए मैले पनि योभन्दा राम्रो शिक्षा पाउने थिएँ। ऊ यति धेरै स्मार्ट छैन जति उसले सोचिरहेको छ। धेरैजसो मानिसहरूको आडम्बरको लागि बुद्धिमत्ताको विचार यति धेरै महत्त्वपूर्ण छ। यसैले यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी कुनै मानिसको मानसिक शक्तिलाई धोकाले पनि कहिले अपमान नगरौँ या ऊमाथि शङ्का प्रदर्शित गरौँ। यो एउटा अक्षमय अपराध हो। तर यदि तपाईँ यो कठोर नियमको पालना पूर्ण रूपले गर्नुहुन्छ भने तपाईँ धोका दिने धेरै बाटो खोज्नुहुन्छ। चतुर्याइले मानिसलाई विश्वास दिलाउनुहोस् कि ऊ तपाईँभन्दा धेरै बुद्धिमानी छ या तपाईँ ऊभन्दा कम बुद्धिमानी हुनुहुन्छ। यसरी तपाईँले उसलाई जन्जिरमा बाँध्नुहुनेछ। तपाईँले जोगाउनु भएको बौद्धिक श्रेष्ठताको भावले उनीहरूको शङ्काको मांसपेशीलाई शिथिल बनाउँछ। 1865 मा पर्सियाको शासक अट्टो वान बिस्मार्क अस्ट्रियाले एउटा सन्धिमा हस्ताक्षर गरोस् भन्ने चाहन्थे। यो सन्धि पूर्ण रूपमा पर्सियाको हितमा थियो र अस्ट्रियाको हित विरुद्ध थियो। बिस्मार्कलाई थाहा थियो अस्ट्रियालाई हस्ताक्षर गराउनको लागि उनले कुनै चाल चल्नु पर्नेछ। अस्ट्रियाको कूटनीतिज्ञ काउन्ट ब्लोम तास खेल्नमा माहिर थिए। उनको विशेष प्रिय खेल क्विज थियो र उनी धेरैजसो भन्ने गर्थे, कसैले पनि क्विज खेल्ने तरिका देखेर ऊ त्यो मानिसको चरित्र थाहा पाउन सक्छ। बिस्मार्कले ब्लोमको बारेमा सुनेका थिए। सन्धि चर्चा गर्ने एक रात अगाडि बिस्मार्कले ब्लोमलाई क्विज खेल्ने प्रस्ताव राखे। बिस्मार्कले पछि लेखेका छन्, मैले यति मूर्खतापूर्ण ढङ्गले खेले कि सबै मानिसहरू देखेर अचम्मित भए। मैले कैयौँ हजार सिक्का हारे तर म ब्लोमलाई मूर्ख बनाउन सफल भएँ, किनकि उसलाई विश्वास लागेको थियो म धेरै दुस्साहसी मानिस हुँ। दुस्साहसी देखिनु बाहेक बिस्मार्कले मूर्ख भएको नाटक पनि गरे। मूर्खतापूर्ण कुरा भनेर डराएको अभिनय गर्दै शिर नपुच्छरका कुरा गर्दै बसे। यो सब कुराले ब्लोमलाई बहुमूल्य जानकारी हासिल गरे झैँ लाग्यो। उनलाई थाहा थियो बिस्मार्क आक्रामक छ। पर्सियामा उनले पहिलादेखि नै एउटा छवि बनाएका थिए। जुन तरिकाले उनी खेलिरहेका थिए त्यसबाट यो कुराको पुष्टि भएको थियो। ब्लोमलाई थाहा थियो आक्रामक मानिसहरू मूर्ख र हतारे हुन्छन्। उसले सोच्यो, बिस्मार्क जस्तो असावधान मूर्ख, सोच्दै नसोची योजना बनाउने र धोका दिनमा असक्षम मानिस होला। यसैले उसले सम्झौता एकपटक हेऱ्यो र हस्ताक्षर गरिदियो। जब मसी सुक्यो तब बिस्मार्कले खुसी हुँदै भने, हेर्नुहोस्, मलाई अलिकति पनि विश्वास लागेको थिएन अस्ट्रियाको कुनै राजनेताले या दस्तावेजमा हस्ताक्षर गर्न सक्छ। चीनमा एउटा भनाइ लोकप्रिय छ, बाघ मार्नको लागि सुँगुर बन्ने नाटक गर्नुपर्छ। यो भनाइ पुरानो जमानाको सिकारी तरिकाले उत्पन्न भएको हो।
जसमा सिकारी सुँगुरको छाला ओढ्छन् र उसको आवाज नक्कली गर्छन्। शक्तिशाली बाघले सोध्छ, कुनै सुँगुर ऊ भएतिर आइरहेको छ। त्यसै बेला ऊ सुँगुरलाई नजिकै आउन दिन्छ। बाघ आफ्नो शिकार आफै आएकोमा खुसी भइरहेको हुन्छ, तर अन्तमा सिकारी नै खुसी हुन्छ। सुँगुरको नाटक गर्नाले ती मानिसहरूसँगको व्यवहारमा चमत्कारिक परिणाम दिन्छ जो बाघ जस्तै अति आत्मविश्वासी र दम्भी हुन्छन्। त्यसको शिकार तपाईँ जति सजिलै गर्न सक्नुहुन्छ उति नै सजिलै बाजी पल्टिनेछ। बुद्धि एउटा यस्तो गुण हो जसको प्रदर्शन धेरै कम गर्नुपर्छ, तर यहीँ किन रोकिने? रुचि र अभिरुचि पनि दम्भको आधारमा बुद्धिमानीको वरिपरि हुन्छ। यदि तपाईँले मानिसहरूलाई उनीहरूको रुचि धेरै अभिजात्य छ भन्ने र महसुस गराउनु छ भने उनीहरूको रक्षा कवच शिथिल हुनेछ। उनीहरूले तपाईँलाई आफ्नो वरिपरि राख्नेछन्, किनकि तपाईँको नजिक रहनाले उनीहरू श्रेष्ठ महसुस गर्छन् र तपाईँ जति धेरै बेरसम्म उनीहरूसँग बुझ्नुहुनेछ त्यति नै तपाईँले उनीहरूलाई धोका दिने मौका पाउनुहुनेछ। तस्बिर ओपोसम नामक जनावर मरेको नाटक गरेको बेलामा ओपोसम मूर्खताको अभिनय गर्छ। धेरैजसो सिकारी जनावरहरू यही कारणले ओपोसमलाई खाँदैनन्। कसले विश्वास गर्न सक्छ यति असुन्दर, बुद्धिहीन, डरपोक र सानो जनावरले यति ठूलो धोका दिन सक्छ। विशेषज्ञको राय, मूर्खताको प्रयोग गर्न सिक्नुहोस्। बुद्धिमान मानिसले पनि कैयौँ पटक यो कुरा पत्तो लगाउन सक्दैनन्। केही यस्तो मौका हुन्छन् जहाँ तपाईँले आफूले केही जानेकै छैन भन्ने कुरा देखाउनुमा नै समझदारी हुन्छ। तपाईँ अज्ञानी हुनु हुँदैन, तर नाटक गर्नमा निपुण हुनुपर्छ। मूर्खको बीचमा बुद्धिमानी बन्नु उति लाभकर हुन्छ जति पागलको बीचमा बुद्धिमानी बन्नु। जो मानिस मूर्ख बनेको नाटक गर्छ ऊ मूर्ख हुँदैन। सर्वाधिक लोकप्रिय हुने सर्वश्रेष्ठ तरिका सबैभन्दा मूर्ख मानिसको बर्को ओढ्नु हो। बोल्तेसर ग्रेसियन। मूर्ख बन्नु एउटा साँचो कला हो। मानिसलाई आफ्नो बुद्धिमा जति गर्व हुन्छ उति अरू कुनै कुरामा हुँदैन, किनकि यस कारणले उसको प्राणी जगतमा सर्वश्रेष्ठ स्थान पाएको छ। कसैलाई पनि यो अनुभूति नगराउनुहोस् कि तपाईँको बुद्धि उसको भन्दा श्रेष्ठ छ। आफ्नो बुद्धिको ढिरौडा पिट्नु मूर्खता हो। हुन त पद र सम्पत्तिले सदैव समाजमा उच्च स्थान पाउन सक्छ, तर बौद्धिक क्षमताको व्यवस्था गर्नु नै सबैभन्दा राम्रो हुन्छ। मानिसहरू यो कुरामा सिर्फ यसकारण ध्यान दिन्छन् कि उनीहरू या त यसलाई असभ्यता मान्छन् या फेरि यस्तो चिजमा यसको मालिकको कुनै उचित अधिकार छैन जसमा ऊ बेकारमा गर्व गर्ने दुस्साहस गर्छ। यसको बदला लिनको लागि मानिसहरू गोपनीय रूपले उसलाई कुनै अर्को तरिकाले नोक्सान पुर्याउन या अपमानित गर्ने कोसिस गर्दछन् र कुनै उपयुक्त अवसरको पर्खाइमा बस्छन्। विनम्र व्यवहार गर्ने मानिसले पनि यदि आफ्नो बौद्धिक श्रेष्ठताको दावा गर्छ भने मानिसहरू त्यसलाई पनि नजरअन्दाज गर्दैनन्। गार्डन अफ रोजेसमा सादीले भनेका छन्, तपाईँले यो कुरा थाहा पाइराख्नुपर्छ कि समझदार मानिस मूर्ख मानिससँग बस्न जति बच्छन्, मूर्ख मानिसहरू समझदारसँग रहन त्योभन्दा सयौं गुणा धेरै मन पराउँदैनन्। अर्कोतिर मूर्ख बन्नु एउटा साँचो कला हो, किनकि जसरी चिसो मौसममा शरीरलाई गर्मी राम्रो लाग्छ, त्यसैगरी मस्तिष्कलाई आफ्नो श्रेष्ठता मनपर्छ। सबै मानिसहरू जस्तो मानिससँग बस्न मन पराउँछन् जो भन्दा आफू धेरै बुद्धिमान भएको अनुभूति होस्। ठिक त्यसै गरी जसरी ऊ जाडोको मौसममा आगोमा बस्न या घाममा घुम्न मन पराउँछ, तर यसको मतलब यो पनि हो कि श्रेष्ठता देखाउनको कारणले उसलाई मन पराइँदैन। यदि कुनै व्यक्तिले चाहन्छ कि मानिसहरूले उसलाई मन पराउन्, तब उसले बौद्धिक रूपमा आफूलाई कमजोर देखाउनुपर्छ। आर्थर सापेनहार। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 22, समर्पणको चाल प्रयोग गर्नुहोस्, कमजोरीलाई शक्तिमा बदल्नुहोस्। यस नियममा यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।